तमु ह्युलो छोजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार पनि हुन्। पूर्व अध्यक्ष डाक्टर श्री शेष घलेज्यूलाई पनि म विशिष्ट अतिथिको आसन अतिथि आसन ग्रहणकै क्रममा उहाँ पनि तमु ह्युलो छोजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार हुनुहुन्छ। आदरणीय महेन्द्रमान गुरुङज्यूलाई पनि म अतिथिको आसन। यसै गरी भूतपूर्व आइजिपी, नेपाल प्रहरीका भूतपूर्व आइजिपी आदरणीय हेमबहादुर सदस्य माननीय सीता गुरुङज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण रहनुभएका अधिवक्ता श्री खड्गबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। खड्गबहादुर गुरुङज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भविश्वर गुरुङज्यू यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी पुस्तक केयरिङ फर the Annapurna Chandra गुरुङको सुपुत्र अधीश गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि भइदिनु हुन अनुरोध गर्दछु। कृपया तालीद्वारा साथ दिनुहोला आदरणीय महानुभावहरू। ह्याप्पी ल्होसार, लोसारै आसीमाला यहाँहरू सबैजनालाई, सबैलाई ह्याप्पी ल्होसार, लोसारै आसीमाला हामी कामना गरौँ। यो माथि आकाशमा यसरी नै गुरुङ समुदायले मात्रै नभएर नेपाल।
हिजो राति पनि हामीले धेरै उत्सव मनायौँ उहाँहरूसँग। हाम्रा सम्पूर्ण पुरोहितहरूलाई हार्दिक सम्मान, हार्दिक आभार। शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ, परम्परा हराए मानव अस्तित्व हराउँछ भन्ने हाम्रो उद्बोधन सहित तमु ल्होसार मोलाटार गुरुङ सेवा समितिको सुन्दर झाँकी हामीले देख्दैछौँ। संयोजक अध्यक्ष सुन्दर नृत्य सहित रुम्जाटार गुरुङ सेवा समाज आफ्नो सुन्दर रुम्जाटार तमु समाजको आफ्नै मौलिक ड्रेसमा देख्छु, मौलिक पहिरनमा देख्छु। आसीमाला ल्होसारले सल्लाहकार तमु युल सोच्दै गुरुङ राष्ट्रिय परिषदका गणेशबहादुर गुरुङका आफ्नो भातृ संस्था तमु रुम्जाटार तमु समाजलाई धेरै धेरै आभार प्रकट गर्दै धेरै धेरै लोसारको यो महोत्सवमा रुम्जाटार तमु समाजको झाँकी प्रदर्शन सँगै मिर्लुङ तमु समाज काठमाडौँ क्याब्री केगे हाम्रो मौलिक भाषामा आफ्नो संस्कृति बढिदिनु हुनका लागि माथिखोला तमु समाजलाई हार्दिक आग्रह गर्न चाहन्छु। सुन्दरसँग सोरेठी नाच्दै, मारुनी नाच्दै।
हुन्छ भने हामी सहमत छौँ, अन्यथा आज यसै मञ्चबाट आगामी दिनहरूमा पनि यस्तो किसिमको क्रियाकलाप स्कुल तथा कलेजहरूले राखेमा।
आजको यस महोत्सवमा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने हाम्रा चाहिँ माननीयज्यूहरू, पूर्व मन्त्रीज्यूहरू र